Hi everyone, this is Hemant Jayasi. आजको यो क्लासमा हामी कक्षा 10 अर्थात् एसईई 2081 दिने विद्यार्थीहरूका लागि विज्ञान तथा प्रविधि विषयमा रहेर एसईई 2080 सालको मधेस प्रदेशमा सोधेका विभिन्न बहुवैकल्पिक प्रश्नहरू अर्थात् एमसीक्यूलाई कम्प्लिट सोल्युसन गर्नेछौँ र मैले सबै एमसीक्यूलाई स्पष्ट तरिकाले बुझाएर सल्भ गर्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एसईई 2080 2024 विज्ञान तथा प्रविधि पूर्णाङ्क 75, समय 3 घण्टा, मधेस प्रोभिन्स अर्थात् एमपी मतलब मधेस प्रदेश। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस् भनेको छ। अनि त्यसपछि अब खण्ड क सेक्सन ए एमसीक्यू अर्थात् प्रश्न नम्बर 1, तलका प्रश्नहरूको ठिक विकल्प छानी उत्तर पुस्तिकामा लेख्नुहोस्। Choose the best alternative of the following questions and write in the answer sheet. 10 into 1 बराबर 10 अर्थात् 10वटा एमसीक्यू सोधिनेछ। प्रत्येक प्रश्नलाई एका दरले अङ्क बाँडिनेछ र जम्मा अङ्क 10 रहनेछ। मैले चाहिँ यसरी उत्तर लेख्नुहोला भनेर चाहिँ यहाँ उत्तर सिकाउँदैछु। यसको एउटा इक्जाम्पलको रूपमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँको उत्तर पुस्तिका अर्थात् एन्सर सिटमा अलरेडी नै लाइन खिचेको हुन्छ। यदि तपाईँलाई फेरि खिच्न मन छ आफ्नो तरिकाले भने खिच्न सक्नुहुनेछ। क्वेसन नम्बर 1 को ए उत्तर सल्भ गर्दैछु मैले, अर्थात् क्वेसन नम्बर 1 को ए को एन्सर लेख्दैछु भने यस प्रकारले लेखेँ हो, यसरी बनाउने अर्थात् प्रश्न नम्बर 1 को ए उत्तर यसरी लेख्ने, यसरी उत्तर लेख्नुहोला भनेर मैले यहाँ एउटा इक्जाम्पलको रूपमा देखाएको हुँ। सबै विषय वा सबै ठाउँमा तपाईँले आफ्नो तरिकाले यसरी युज गर्न सक्नुहुनेछ। अहिलेलाई भने हामीले मधेस प्रदेशमा सोधेका विभिन्न 10वटा एमसीक्यूलाई सल्भ गरौँ। प्रश्न नम्बर ए, प्रश्न नम्बर एमा भनेको छ परेवा कुन वर्गमा पर्दछ। यहाँ दिएका अप्सनहरू छन् मत्स्य, स्तनधारी, पन्छी, सरीसृप। अब परेवा भनेको छ, परेवा भने पन्छी वर्गमा पर्छ। त्यसैले प्रश्न नम्बर 1 को ए उत्तर आइआइआई 3 पन्छी, आइआइआई 3 पन्छी। त्यसपछि प्रश्न नम्बर बी, प्रश्न नम्बर बीमा भनेको छ पल्मोनरी आर्टरीले के गर्छ, अर्थात् पल्मोनरी आर्टरीले के गर्छ भनेको छ। अब यहाँ अप्सनहरू तपाईँले पढ्न सक्नुहुनेछ। पल्मोनरी आर्टरी भनेपछि के हो त? मुटुबाट फोक्सोमा अशुद्ध रगत ल्याउँछ है, मुटुबाट फोक्सोमा अशुद्ध रगत ल्याउँछ। आइभी 4 मुटुबाट, यसलाई बुझ्नु होला है, मुटुबाट फोक्सोमा अशुद्ध रगत ल्याउँछ। त्यसैले प्रश्न नम्बर 1 को बी को उत्तर के भयो त? आइभी 4 मुटुबाट फोक्सोमा अशुद्ध रगत ल्याउँछ। प्रश्न नम्बर सी, प्रश्न नम्बर सीमा भनेको छ रातो फुल भएको आरआर केराउको बोट र सेतो फुल फुल्ने केराउको बोटसँग परागसेचन है, परपरागसेचन गराउँदा पहिलो वंशमा सबै रातो फुल भएको केराउको बोट निस्के। यहाँ रातो कस्तो गुण हो भनेर भनेको छ। बुझ्नुपर्ने कुरा रातो फुल भएको आरआर है केराउको बोट छ अनि सेतो फुल फुल्ने केराउको बोटसँग परपरागसेचन गराउँदा पहिलो वंशमा सबै राता फुल, पहिलो वंशमा सबै राता फुल है, सबै राता फुल भएको केराउको बोट निस्के। यहाँ रातो कस्तो गुण होला भनेको छ। अब पहिलो वंश भनेको छ यहाँ, त्यसैले पहिलो वंशमा एउटा मात्र गुण देखा पर्छ है, त्यो भनेको प्रबल गुण। के हो त? प्रबल गुण। आई एक अप्सन प्रबल गुण हुन्छ। अर्थात् प्रश्न नम्बर 1 को सीको उत्तर के भयो त? आई एक, आई एक प्रबल गुण चाहिँ यसको के हुन्छ त? एन्सर हुन्छ। प्रश्न नम्बर डी, प्रश्न नम्बर डीमा भनेको छ तरलको चाप नाप्न पी बराबर डिएचजी अर्थात् एचडिजी सूत्रमा याचले केलाई जनाउँछ र यसको मान बढ्दा पीको मानमा के परिवर्तन हुन्छ भनेर सोधेको छ। तरलको चाप नाप्ने पी बराबर डिजिएच सूत्रमा अर्थात् पी बराबर एचडिजी सूत्रमा चाहिँ एचले केलाई जनाउँछ र यसको मान बढ्दा पीको मानमा के परिवर्तन हुन्छ भनेर भनेको छ। स्पेसल्ली अब पी बराबर एचडिजी छ, यसमा चाहिँ याचले केलाई जनाउँछ भनेको छ। याचले गहिराई र उचाइ वा गहिराई वा उचाइ दुइटैलाई जनाउँछ, गहिराई वा उचाइ दुइटैलाई जनाउँछ है। यो कुरालाई पनि तपाईँले बुझ्नुहोला। अब यहाँ त्यही कुरा लेखेको छ अनि यसको मान बढ्दा पीको मानमा के परिवर्तन हुन्छ भनेको छ है। स्पेसल्ली पीको मानमा चाहिँ के परिवर्तन हुन्छ भनेको छ चापमा। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ याचको मान बढ्यो भने पीको मान पनि के हुन्छ त? बढ्छ। अब घट्छ घट्छ लेखेवाला आउट भए, यो घट्छ घट्छ लेखेवाला आउट भए है। अब आई र आइआइआई 3 छन्, तर हामीले अब दुईवटा अप्सन नै सही मान्न सक्छौँ किनभने पीको मान बढ्ने नै हो, गहिराई उचाइ दुइटैलाई जनाउन पाइयो है। तर स्पेसल्ली सही उत्तर चाहिँ हामीले के मानौँ त? पी बराबर डिआरजी भएको कारणले गर्दा, घनत्वको कुरा निस्केको कारणले गर्दा चाहिँ बेस्ट अल्टरनेटिभ चाहिँ आइए अप्सन है, गहिराई पी बढ्छ भन्ने कुरा चाहिँ हुन्छ। अर्थात् प्रश्न नम्बर 1 को डी उत्तर चाहिँ के हुन्छ त? आई गहिराई हुन्छ है, यसले गहिराईलाई जनाउँछ स्पेसल्ली र पीको मान चाहिँ बढ्छ। आइए अप्सन गहिराई P बढ्छ है। प्रश्न नम्बर ई, प्रश्न नम्बर ईमा भनेको छ पानी, अल्कोहल, बालुवा र पारोको विशिष्ट तापधारण क्षमता क्रमशः 4200 joule KG per degree Celsius अनि यहाँ 2400 joule per KG per degree Celsius यसरी क्रमशः दिएको छ है। यदि चारैवटा पदार्थहरूको पिण्ड र तापक्रम बराबर छ र तिनलाई 2 घन्टा घाममा राख्यो भने कुनको तापक्रम सबैभन्दा बढी होला भनेको छ। अब यहाँ विशिष्ट तापधारण क्षमता सबभन्दा कम कसको छ त्यो चेक गर्नुहोस् है। पानी यति छ हैन, त्यसपछि अल्कोहल यति छ अनि बालुवा यति छ, पारोको यति छ। पारोको 138 joule per KG per degree Celsius छ। अब त्यसैले यसको सही उत्तर भने पारो हुन्छ है। यसको सही उत्तर के हुन्छ त? III 3 पारो हुन्छ। अब किन भन्नु होला, यसको उत्तर मलाई थाहा छ, अर्थात् किन भन्ने कुराको एन्सर दिन गइरहेको छु, किनभने तपाईलाई पनि यो जरुरी छ। अब सबभन्दा कम चाहिँ पारोको भएको कारणले गर्दा चाहिँ मैले सही उत्तर भने, किन भनेपछि विशिष्ट तापधारण क्षमता भनेको चाहिँ तापक्रम बढाउनका लागि आवश्यक एउटा ऊर्जा हो, एउटा इनर्जी हो। अब यसै अनुसार बुझ्दा चाहिँ विशिष्ट तापधारण क्षमता जसको कम हुन्छ त्यो पदार्थ चाहिँ बढी तापमानमा पुग्छ, अर्थात् जसको विशिष्ट तापधारण क्षमता कम हुन्छ त्यसलाई तताउनका लागि चाहिँ कम समय लाग्छ, अर्थात् त्यसलाई चाहिँ कम समयमा चाहिँ त्यो धेरै तापक्रम त्यसले पाउन सक्छ। त्यसैले अब 2 घन्टामा चाहिँ घाममा राख्यो भने बढी तापक्रम यसकै हुन्छ, किनकि यसको विशिष्ट तापधारण क्षमता कम छ। त्यसैले र अब स्पेसली बुझ्दा चाहिँ ताप बढाउन कम ऊर्जा चाहिन्छ हैन, किन भनेपछि यसमा ताप बढाउन चाहिँ कम ऊर्जा किन चाहिने भयो भनेपछि यसको के छ त विशिष्ट तापधारण क्षमता कम छ। त्यसैले अब त्यसैले यहाँ पनि कम चाहिने भयो, जसले गर्दा चाहिँ विशिष्ट तापधारण क्षमता जसको कम छ उसले चाहिँ 2 घन्टामा चाहिँ के हुने भयो त धेरै तापक्रम चाहिँ बढ्ने भयो, अर्थात् धेरै तापक्रम यसको बढ्ने हो पारोको। त्यसैले III 3 वाला सही हुन्छ, 1 को ई III 3 पारो, पारो चाहिँ यसको के हुन्छ त सही उत्तर हुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर याफ। प्रश्न नम्बर याफमा भनेको छ 750 वाट र 220 भोल्ट लेखिएको कितलीमा कति धारा विद्युत बहन सक्छ भनेर सोधेको छ। अब स्पेसल्ली यहाँ बुझ्नुपर्ने कुरा चाहिँ विद्युत शक्तिको सूत्र हामीलाई थाहा हुन जरुरी छ। फर्मुला है, फर्मुला यसको सूत्र अनुसार चाहिँ के भयो त, यसलाई यहाँ हेरौँ। P बराबर चाहिँ V into I हुने भयो है, V into I हुने भयो। अब P भनेको सामर्थ्य हो है, P भनेको के हो त सामर्थ्य हो। सामर्थ्य कति छ 750 वाट दिएको छ बराबर। अब V भनेको के हो त भोल्टेज 220 दिएको नै छ। अब 220 इन्टु I गऱ्यौँ हैन, अब 750 यहाँ अब मतलब यो 220 इन्टु I बराबर चाहिँ 750 हामीले लेख्न सक्छौँ, थाहा छ नि पक्कै पनि यताउता गरेको है। अब I बराबर चाहिँ यो 750लाई चाहिँ हामीले अब 220ले चाहिँ भाग गर्न सक्छौँ, एउटा जिरो एउटा जिरो क्यान्सल भयो। अब यहाँ चाहिँ हामीले स्पेसल्ली अब यो 75 डिभाइडेड बाई 22लाई ध्यान दिनु पर्यो र there four आईको मान कति आउला त्यही नै हुनेछ है। अब 75 डिभाइडेड बाई 22 गर्नुहोस्, 3.4090 छ है। अब यतिसम्म छ, यसलाई हेरौँ एकैचोटि यसको अप्सनमा कुन मिल्छ, त्यसपछि हामीले चेकआउट गरौँला है। आई बराबर 3.409 आएको छ। अब स्पेसल 3.4 लेखेको वाला काहीँ छ कि, अब यो 7 5 हुँदै हुन्न, 3 हुँदै हुन्न, 3.4 लेखेको वाला सेकेन्ड अप्सन छ, II 2 छ, त्यसैले यसको सही उत्तर 2 हुने भयो है। अब चाहिँ मैले यसलाई इलेज गरिसकेँ है, अर्थात् इलेज गरिदिएँ। अब प्रश्न नम्बर 1 को याक भयो उत्तर II 2, II 2 3.4 के भयो त यसको एन्सर भयो, अर्थात् 3.4 एम्पियर यसको एन्सर भयो। प्रश्न नम्बर जी, प्रश्न नम्बर जीमा भनेको छ जेनेरेटरमा उत्पादित EMF बढाउने उपाय कुन हो भनेको छ है। EMF भनेपछि इलेक्ट्रोमोटिभ फोर्स बढाउने उपाय चाहिँ कुन हो भनेको छ जेनेरेटरमा। अब चुम्बकको चुम्बकीय क्षेत्र बढायो भने चाहिँ हुन्छ, अर्थात् III 3 option सही हुन्छ, चुम्बकको चुम्बकीय क्षेत्र बढाएर भन्ने। 1 को जी उत्तर के भयो त III 3 चुम्बकको चुम्बकीय क्षेत्र बढाएर। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर याचलाई। प्रश्न नम्बर याचमा भनेको छ दिएको चित्रमा ए को लागि कुन सही हो भनेको छ, अर्थात् यहाँ ए छ, यो एउटा मोडुलेटरको चित्र दिएको छ है। अब यहाँ ए भनेको यो क्यारियर सिग्नल हो, क्यारियर सिग्नल यहाँ चाहिँ हो। अब यहाँ चाहिँ के हो त मोडुलेटिङ सिग्नल, यहाँबाट मोडुलेट भइसकेपछि यहाँ मोडुलेटेड यहाँ सिग्नल यहाँ आउँछ। अब यसै अनुसार ए को भनेको छ हामीलाई, ए भनेको चाहिँ क्यारियर सिग्नल हो है, II 3 carrier signal 1 को एच भयो, III 3 carrier signal चाहिँ यसको सही उत्तर भएको छ, III 3 carrier signal है। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर आईलाई।
प्रश्न नम्बर आईमा भनेको छ चारजना विद्यार्थीहरूले नयाँ बनाएको थर्मोमिटरमा माथिल्लो अचल बिन्दु पत्ता लगाउनलाई निम्नलिखित क्रियाकलाप गरे भने कसले सही अचल बिन्दु पत्ता लगाउन सक्छ भनेको छ। विद्यार्थी ए, विद्यार्थी बी, विद्यार्थी सी र विद्यार्थी डी गरेर चारवटा विद्यार्थीहरूले चाहिँ यहाँ यो काम गरेका छन्। तापक्रम मापक यन्त्रको बल्बलाई पानीमा डुब्ने गरी राखेँ भनेको छ है। पानीमा डुब्ने गरी राखेँ, डुब्ने गरी राखेँ, यो चाहिँ स्वतः आउट भइसकेको छ है। अनि बी चाहिँ तापक्रम मापक यन्त्रको बल्बलाई पानीको सतहमा छुने गरी राखेँ, यो पनि सतहमा छुए पनि हुँदैन। तापक्रम मापक यन्त्रको बल्बलाई करको नजिकै हुने गरी राखेँ, करको नजिकै, यो त स्वतः आउट भइसक्यो करको कुरा निस्किसकेपछि। अब डी छ तापक्रम मापक यन्त्रको बल्बलाई पानीको सतहभन्दा थोरै माथि हुने गरी राखेँ, पानीको सतहभन्दा थोरै माथि हुने गरी राखेँ, यो चाहिँ सही हुन्छ। अर्थात् स्टुडेन्ट डीले गरेको काम चाहिँ सही छ। अर्थात् प्रश्न नम्बर 1 को आई उत्तर चाहिँ के हुन्छ त आइभी 4, आइभी 4 स्टुडेन्ट डी, अर्थात् विद्यार्थी डीले गरेको काम चाहिँ सही छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर जे अर्थात् लास्ट क्वेसन। लास्ट क्वेसनमा भनेको छ हामीलाई म्याग्नेसियमलाई नाइट्रोजनमा बालिएको छ, उक्त रासायनिक प्रतिक्रियाको लागि तल दिएका रासायनिक समीकरणमध्ये कुन सही छ भनेको छ है। अब यो टूमा हेरौँ, यो आउट भइसक्यो, यो पनि स्वतः आउट भइसक्यो, यो त मलाई थाहा छ यो है। अब यो टूमा हेरौँ, टू चाहिँ मिल्ने खालको छ कि। टूमा चाहिँ के छ भने चाहिँ एमजी छ है, म्याग्नेसियम, ठिक छ, नाइट्रोजन बालियो भने गिभ्स Mg3N2 है। अब यहाँ म्याग्नेसियम तिनवटा छन्, म्याग्नेसियम तिनवटा भए, नाइट्रोजन दुईवटा छन्, नाइट्रोजन दुईवटा भए है। यो आइआई टूवाला अप्सन चाहिँ सही हुन्छ। अर्थात् प्रश्न नम्बर 1 को जे उत्तर चाहिँ II two, 3 Mg plus N2 gives Mg3N2 है। II two 3 Mg plus N2 gives Mg3N2 है। यहाँ यस प्रकारले भएको छ आइआई टूवाला है, 3 Mg plus N2 gives Mg3N2, 3 Mg तिनवटा म्याग्नेसियम है, ठिक छ, दुईवटा नाइट्रोजन, यहाँ यस प्रकारले भएको छ है। यस प्रकार हामीहरूले एसईई 2080 सालमा मधेस प्रदेशमा सोधेका 10वटा एमसिक्यूलाई स्पष्ट तरिकाले सल्भ गरेर सकेका छौँ। आजको लागि चाहिँ मैले यति नै गरेँ र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र अर्को नयाँ क्लासमा तपाईसँग मेरो भेट हुने नै छ। त्योभन्दा अगाडि एसईई 2081 सालको तपाईलाई शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार, अर्को क्लासमा भेट हुनेछ।